राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साही पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारीमा। रास्वपामा प्रवेश गर्ने ज्ञानेन्द्र साही के हो त खास कुरो, यसको पुरा जानकारी। चुनावमा काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने विचारमा एमाले छ, महेश बस्नेतको भनाई। सर्वोच्चमा जलेका 10,000 बढी मुद्दाको मिसिल तयार। तीन कुनेको गौरी गाउँ स्थित एक घरमा भीषण आग लागि। एमाले दियो लुम्बिनी प्रदेश संयोजनको जिम्मेवारी पद्मा अर्याललाई। बालकृष्ण देउजा बने एमाले बागमती प्रदेशको सचिव। नेपाली काङ्ग्रेसको कार्यालय अगाडि विमलेन्द्र निधि विरुद्ध भयो नाराबाजी। विशेष महाधिवेशनको औचित्य छैन, अहिले यो जरुरत छैन। विमलेन्द्र निधि विरुद्ध खनिए कार्यकर्ता। एमाले युवा परिचालन संयोजक तोकिए थिए। जेनजी युवा जागरण पार्टीको घोषणा। आन्दोलनको माग पूरा गर्न सडक सङ्घर्ष। मध्य पहाडी राजमार्गको खार खोलामा पुल निर्माण। चारवटा निर्वाचन क्षेत्रबाट एमाले कसलाई गर्यो त उम्मेद्वार सिफारिस। बालेनले पठाए जाँच आयोगमा लिखित जवाफ। रास्वपाको केन्द्रीय सचिवालयको बैठक बस्दै सामाजिक सद्भाव कायम राख्न उपराष्ट्रपतिको अपिल। निर्वाचनले प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउँछौ, महेश बस्नेतको भनाई। सरकारले ल्यायो मस्यौदाको गुणस्तर सम्बन्धी मापदण्ड, कस्तो बनाउन पाइन्छ। काङ्ग्रेस कार्यालयमा निधि र कार्यकर्ताबीच भयो चर्काचर्की, झन्डै हात हालहालको स्थिति। काङ्ग्रेस मुख्यालयमा तनाव, त्यो मान्छे काङ्ग्रेसी होइन भन्दै निधिले व्यक्त गरे आक्रोश। झडप हुने खतराले काङ्ग्रेस पार्टी कार्यालयमा सानेपामा सुरक्षाकर्मी तैनात। झडप हुने खतरा काङ्ग्रेसको पार्टी कार्यालयमा। राष्ट्रिय सभामा तालमेल। काङ्ग्रेस एमालेका साथसाथ नेकपाका 3 र जसपा नेपालले 1 सिट भाग लगाए। सर्वोच्चमा दलेका 10,000 बढी मुद्दाको मिसिल तयार गरेको जिकिर। एमाले काङ्ग्रेस नजिकिएसँगै सरकार र विदेशी शक्तिहरू निर्वाचन सार्ने षड्यन्त्र गरिरहेका छन्, केपी शर्मा ओलीको आरोप। काङ्ग्रेसको पार्टी कार्यालयमा निधि विरुद्ध भयो नाराबाजी। मन्त्री फेर्दै कोशीका मुख्यमन्त्री कार्की। एमाले काङ्ग्रेसबाट 10 जना नयाँ मन्त्री बनाउने। काङ्ग्रेसको पार्टी कार्यालयमा लफडा, नेताहरू नै एक आपसमा भिडे। बालेनले पनि आयोगमा बुझाए लिखित जवाफ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको पनि आउँदै। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भदौ 23 र 24 गते राजधानीमा भएको घटना सम्बन्धी छानबिनका लागि गठित आयोगलाई लिखित जवाब बुझाएका छन्। आयोगले पेश गरेको प्रभावशाली प्रश्नावली अनुसार शाहले आवश्यक विवरण लिखित रूपमा पेश गरेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। उनका अनुसार मेयर शाहसँग बयान लिने प्रक्रिया पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यो कदमसँगै आयोगले आफ्नो बयान सङ्कलन कार्य लगभग टुङ्गाइसकेको छ। पछिल्ला दिनमा जेनजी आन्दोलनका प्रतिनिधिहरूको समेत बयान लिइसकेको छ। यसअघि आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल लगायत प्रमुख सुरक्षा निकायका उच्च पदाधिकारी र अधिकारीहरूको बयान सङ्कलन गरिसकेको थियो। आयोगको सदस्यका अनुसार हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान सङ्कलन भइसकेको छ। आयोगले घटना सम्बन्धी तथ्याङ्क र प्रमाण जुटाएर निष्पक्ष प्रतिवेदन तयार पार्ने तयारी गरेको छ। प्रतिवेदन सर्वोच्च अदालतमा पेश हुने जनाइएको छ। सहरमा भएको तोडफोड, आगजनी र लुटपाटको घटनामा जिम्मेवार निर्धारण, दोषीको पहिचान र आगामी निर्वाचन तथा सुरक्षा व्यवस्थापनसँग सम्बन्धित सुझाव आयोगको प्रतिवेदनमा पेश हुने अपेक्षा गरिएको छ। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सौर्य ऊर्जालाई प्राथमिकता दिएर नयाँ मापदण्ड र कार्यविधि तयार गरेको बताएका छन्। मंगलबार काठमाडौँको नेपाल सौर्य विद्युत उत्पादन सङ्घको 25औं साधारण सभा उद्घाटन गर्दै मन्त्री घिसिङले सिँचाइका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिने गरी नयाँ मापदण्ड र कार्यविधि तयार गरेको र स्वीकृतिको चरणमा रहेको बताएका छन्। मन्त्री परिषदबाट स्वीकृत भइसकेको निजी क्षेत्रलाई सहभागी गराएर सिँचाइका नहरहरू सौर्य विद्युत उत्पादन गर्ने गरेर प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। यस्तै मन्त्री घिसिङले भारतसँग भएको विद्युत खरिद सम्झौताको बारेमा भएको टीका टिप्पणीप्रति असन्तुष्टि जनाएका छन्। विद्युत ट्रेनिङलाई नबुझ्ने तर आफूहरूलाई विज्ञ सम्झने केही नेता र पत्रकारले विद्युत सस्तोमा बेच्यो, महँगोमा किन्यो भन्दै आरोप लगाउने गरेको उनले बताएका छन्। विद्युत खरिदको विषयमा गलत तवरले चर्चा परिचर्चा चल्ने गरेको उल्लेख गर्दै घिसिङले यसले नेपालको विद्युत व्यापारलाई सपोर्ट नगर्ने बताएका छन्। उता नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आफूमाथि दुर्व्यवहार गर्नेहरू काङ्ग्रेसका कार्यकर्ता नभएको पुष्टि भइसकेको दावी गरेका छन्। मंगलबार पार्टी कार्यालयमा कार्यकर्ताहरूसँग र पत्रकारसँग कुराकानी गर्दै निधिले यस्तो दावी गरेका हुन्। विशेष महाधिवेशन पक्षधरले केन्द्रीय कार्यालयमा घेर्ने हाम्रो कार्यक्रम छैन भनेको छ। निधिले भने, यदि छैन भने मसँग यहाँ भएको जुन दुर्व्यवहार छ त्यो कोही हुलदङ्गा गर्ने, अर्को भाषामा भन्ने हो भने गुन्डागिर्दी उच्छृङ्खल तत्त्व आएको थियो, त्यो आउन नहुने बताउँदै उनले अगाडि भने, सरकारको प्रशासनको पनि यो कर्तव्य हुन्छ, हाम्रै कार्यालयको प्रशासनिक दायित्व पनि पर्छ। आफू आउँदा गाडी आउने बाटो बन्द भएको, गाडीभित्रै बस्ने अवस्था नभएको उनले बताएका छन्। त्यही भएकाले आफू गाडीबाट ओर्लिएको उनले बताए। म गाडीबाट ओर्लिएपछि दुई चारजना केटाहरू आएर बाटो छेके, उनीहरूले म चिन्दिनँ निधिले भने। त्यसपछि मैले मलाई जान दिनु पर्यो भने उनीहरूले विशेष महाधिवेशन गर्नु पर्यो, हामी तपाईँको भोटर हो भने। त्यसपछि उनीहरूले आफूहरू उच्छृङ्खल व्यवहार देखाउँदै असभ्य भाषा बोलेर दुर्व्यवहार गरेको उनले बताए। त्यसपछि मैले को हो तपाईँहरू, मैले त चिनिनँ भनेको हो उनले भनेपछि उनीहरू काङ्ग्रेस नभएको पुष्टि भएको दावी गरेका छन्। विशेष महाधिवेशन पक्षधर मजु आचार्यले केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम छैन भनेपछि उनीहरू विशेष महाधिवेशन पक्षधर पनि रहेनछन् निधिले भनेका छन्। त्यहाँ रहेकाहरूको मुखबाट रक्सी गनाएको पनि उनले बताए। यो काम निन्दनीय भएको निधिले दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय सचिवालयको बैठक मंगलबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने बैठकमा आगामी निर्वाचन तथा संगठन विस्तारसँग सम्बन्धित एजेन्डामा छलफल हुने जनाइएको छ। बैठकमा प्रत्यक्षतर्फको उम्मेदवारी दिने अन्तिम मिति, उम्मेद्वार सिफारिस, उपसमिति विस्तार र पार्टी समायोजन उपसमिति विस्तार लगायतको विषयमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय समिति विस्तार, निर्वाचन परिचालन समिति गठन र समानुपातिक उम्मेद्वारको परिचालन कार्यविधि बारेमा पनि छलफल हुने जनाइएको छ। यसैगरी निर्वाचन स्रोत व्यवस्थापन कार्यविधि, प्रदेश स्तरीय बृहत्तर पार्टी प्रवेश कार्यक्रम, जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम र स्थानीय तह उम्मेद्वार क्लब गठनको विषयमा बैठकमा कार्यसूची समावेश गरिएको छ। उत्तर राजधानीको गौरीगाउँ स्थित एक काठ गोदाममा आगलागी भएको छ। उक्त गोदाममा भएको भीषण आगलागीको कालो मुस्लो आकाशमा देखिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गौरीगाउँमा रहेको काठको गोदाममा आगलागीको कारण खोजी भइरहेको छ। धुवाको कारणले त्रिभुवन विमानस्थल आन्तरिक उडानहरू अस्थायी रूपमा रोकिएको जनाइएको छ। आगो नियन्त्रणमा लिन नेपाल प्रहरी, नेपाली सेना र दमकल गाडी परिचालन गरिएको छ। आगलागीबाट निस्किएको बाक्लो धुवाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ फैलिएका कारणले दृश्यता अत्यन्तै कम भएको छ। यसले विमान अवतरण र उडानमा गम्भीर असर परेको छ। विमानस्थल प्रशासनले सुरक्षाका कारण देखाउँदै आन्तरिक उडानहरू अस्थायी रूपमा रोकेको जनाएको छ। अन्तर्राष्ट्रिय उडानहरूमा पनि केही ढिलाइ भएको छ, तर पूर्ण रूपमा रोकिएको छैन। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार धुवाँका कारण रनवेको दृश्यतामा शून्यता जस्तै भएकाले आन्तरिक उडानहरू पनि केही समयका लागि स्थगित गरिएको छ। आगो नियन्त्रणमा आएपछि उडानहरू क्रमशः सुचारू गरिएको छ। बुद्ध एयर, यति एयरलाइन्स लगायतका आन्तरिक वायु सेवा कम्पनीले आफ्ना उडानहरू रद्द वा होल्डमा राखेका छन्। उनीहरूले यात्रुहरूलाई असुविधाको लागि माफी माग्दै वैकल्पिक व्यवस्था गर्न आग्रह गरेका छन्। आगलागीको कारण खुल्न बाँकी रहे पनि प्रारम्भिक अनुमान अनुसार विद्युत सर्ट भएर हुन सक्ने अनुमान गरिएको छ। गोदाममा ठूलो परिमाणमा काठ र फर्निचर भण्डारण गरिएकाले आगो चाँडै फैलिएको बताइएको छ। आगलागीबाट ठूलो आर्थिक क्षति भए पनि मानवीय क्षति भएको खबर आएको छैन। स्थानीय बासिन्दाले धुवाँको कारणले सास फेर्न कठिनाई भएको गुनासो गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य नरहेको बताएका छन्। पार्टी कार्यालय सानेपा ललितपुरमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। पार्टीको विधिसम्मत निर्णय गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिको रहेको र कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य नरहेको भनिसकेको उनले बताएका छन्। विशेष महाधिवेशनको औचित्य छैन, अहिले यो जरुरत छैन। 2083 वैशाख 28 गते, 29 गते र 30 गते हुने विधिसम्मत महाधिवेशन हुन्छ उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिने नेताहरूलाई एकपछि अर्को गर्दै पाखा लगाइरहेका छन्। उनले मंगलबार बसेको सचिवालय बैठकमा पनि यसलाई निरन्तरता दिएका छन्। उनले आफूसँग प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिम्मेवारी पनि खोसेका छन्। पोखरेलले सम्हाल्दै आएको नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी ओलीले खोसेका हुन्। उक्त जिम्मेवारी खोसेर उपमहासचिव एवं केन्द्रीय सदस्यमा पनि पराजित भएका आफ्ना सहयोगी विष्णु रिमाललाई ओलीले दिएका छन्। अध्यक्ष ओलीले पोखरेलको जिम्मेवारी खोज्दै दुवै पदमा अस्वीकृत रिमाललाई दिएका हुन्। ओलीले मंगलबार नै उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन परिचालन समितिको सचिव र रिमाललाई नै बनाएका छन्। एमालेमा साधारण कार्यकर्ताको हैसियत भए पनि ओलीले रिमाललाई पदाधिकारीको हैसियतमा दोहोरो तेह्रो जिम्मेवारी दिएका हुन्। बैठकमा ओलीले यो प्रस्ताव गरेपछि सचिवालयका केही सदस्य असन्तुष्टि जनाएका थिए, तर अध्यक्ष ओलीको निकै लामो समय पार्टीमा सक्रिय रहेको र युवा भएका कारणले रिमाललाई जिम्मेवारी दिनुपर्ने अडान राखे। त्यसपछि पोखरेलको जिम्मेवारी खोसिएको छ। यस अगाडि भएको एमालेको 11औं महाधिवेशनमा रिमाल केन्द्रीय सदस्य पनि उपमहासचिव पनि पराजित भएका थिए। पोखरेल केन्द्रीय सदस्यमा विजय भए पनि अध्यक्षमा भने ओलीसँग पराजित भए। बैठकमा सहभागी एकजना सचिवालय सदस्यले खबर हबलाई दिएको जानकारी अनुसार भर्खरै अध्यक्षमा पराजित पोखरेलसँग सहकार्य भन्दा निरुत्साहित गर्ने नीति ओलीले लिएका छन्। सचिवालयका केही सदस्यले रिमाललाई दिने भूमिकाबारे प्रश्न गरे, तर ओलीले त्यसको प्रतिवाद गर्दै रिमाल केन्द्रीय सदस्य र अन्य जिम्मेवारीमा नरहेकाले नयाँ भूमिका कुशलतापूर्वक निर्वाह गर्न सक्ने जवाब दिएका थिए। हामीले पोखरेल कमरेडको जिम्मेवारी खोज्नु हुँदैन, उहाँसँग ठूलो पार्टी पंक्ति छ भनेका थियौँ, तर हाम्रो कुरा सुनवाई भएन। बैठकमा सहभागी सचिवालय सदस्यले भने अध्यक्ष कमरेडले पेलेर निर्णय गर्नुभयो। उहाँले पेलेपछि सबैजना चुप लागे। नीति तथा अनुसन्धान प्रतिष्ठानको जिम्मेवारी खोसेर पोखरेललाई घोषणापत्र मस्यौदा कमिटिको सदस्य बनाइएको छ। फागुन 21 को चुनावका लागि बनाइएको उक्त समितिमा ओली आफै संयोजक रहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपभोग गर्ने बताएका छन्। मंगलबार पुस 22 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताए। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहको समझदारी र सहकार्य नहुँदा एक्लै चुनावमा होमिने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको बताए। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्न भए पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकार्य हुनुपर्ने विचारहरू एमाले भित्र रहेको उनको भनाइरहेको छ। अहिलेको अवस्थामा पार्टीलाई एकजुट बनाएर जनतामा जानुपर्ने उनको भनाइ छ। हिमालय टेली भोइसमा उनले कुराकानी गर्दै यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू जोडिएर पार्टी ठुलो बनेको देखेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले डराएको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा केही बेरदेखि बैठक चलिरहेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा कोषाध्यक्ष लिमा अधिकारी, सोभिता गौतम र बसुमाया तामाङ उपस्थित रहेका छन्। अधिकारी देश बाहिर रहेर गौतम पार्टी कार्यक्रममा झापा जाने कार्यक्रम रहेकोले अनुपस्थित रहेको प्रवक्ता झाले बताएका छन्। त्यस्तै तामाङ उपस्थित हुने बारे जानकारी आएको र हालसम्म अनुपस्थित रहेको उनले बताए। बैठकको छलफलमा 10वटा कार्यसूची रहेका छन्। कार्यसूचीको पहिलो नम्बरमै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दिने अन्तिम मिति तय गर्ने विषय छ। साथै उम्मेद्वार सिफारिस उपसमिति विस्तार गर्ने लगायतका कार्यसूची रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय अगाडि माघ 6 गतेको लागि तय भएको छ। समानुपातिक तर्फको बन्द सूचीमा दलहरूले निर्वाचन आयोगमा बुझाइसकेका छन्। 275 सदस्य प्रतिनिधि सभा 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट र 165 जना प्रत्यक्ष निर्वाचित प्रणालीबाट निर्वाचित हुने जनाइएको छ। समानुपातिक तर्फको बन्द सूची उप त्रुटि सच्याउने समय छ। दलहरूले यही पुस 21देखि 27 गतेसम्म त्रुटि सच्याउने समय पाएका छन्। उम्मेदवारी फिर्ता लिन चाहनेहरूले पुस 28 गतेको समय रहेको छ। रासपाले समानुपातिक तर्फको उम्मेद्वारको परिचालनको विषयमा समेत सचिवालयको बैठकमा छलफल गर्न थालेको छ।